दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित रहेको सरकारको सत्तारूढ दल गठबन्धन फुटको संघारमा पुगेको छ। सत्तारूढ दल गठबन्धनमा असन्तुष्टिको पराकम्प देखिएपछि प्रचण्ड झस्किएका छन्। सत्ता गठबन्धन दलभित्र असन्तुष्टिका आवाजहरू सार्वजनिक रूपमा बाहिर देखिन थालेपछि सरकार ढल्ने कोसिस गरेको हो। सरकारले ल्याएको आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक भएसँगै सत्तारूढ दलको ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा अहिलेको बजेट माओवादी पार्टीको बजेट कि सरकारको बजेट भनी चर्को आलोचना समेत गरिसकेपछि पराकम्प पैदा भएको हो। बजेटको विषयमा आफूहरूसँग सल्लाह नै नगरी एकलौटी बजेट ल्याएको भन्दै उनले आलोचना समेत गरेका छन्। ओलीले असन्तुष्टि राखेको केही दिनमै पूर्व अर्थमन्त्री समेत रहेका एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले सांसदको रोस्टरमै उभिएर बजेट परामर्श नगरी ल्याइएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। खास गरी अहिलेको बजेटमा केपी शर्मा ओलीले जनयुद्ध, जनमुक्ति सेना लगायतका शब्दावलीमा असन्तुष्टि जनाएका छन्। साथै बजेटमा नेकपा एमाले चाहेको ठाउँमा बजेट विनियोजन नभएकामा पनि केपी शर्मा ओली असन्तुष्ट रहेका छन्। पटक पटक बजेटकै विषयलाई लिएर ओलीले सार्वजनिक रूपमा असन्तुष्टि पोख्दै आएका छन्। अब सत्तारूढ दल गठबन्धन के भत्किन्छ त भनेर सबैले चासोको साथ हेरिरहेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीमा पनि अहिलेको गठबन्धनसँग सन्तुष्ट हुन नसकेको छ। गठबन्धन फेरबदल गर्दा आफूलाई नसोधी एकैपटक सत्ता गठबन्धन परिवर्तन गरेकोमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सुरुदेखि नै असन्तुष्ट देखिएका छन्। असन्तुष्टिको विषयलाई लिएर उनले सार्वजनिक रूपमै सरकारमा रहने नरहने, कति दिन सरकार टेक्छ भन्ने विषय पनि सरकारको काम गराइले निर्भर हुने बताएका थिए। त्यसो त अहिलेको गठबन्धनमा रहँदा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको दबावका कारण राष्ट्रिय सभाका उपाध्यक्ष आफ्नो पार्टीले नपाएको पीडा त उसमा छँदैछ। त्यसमा पनि लामो समयसम्म सुदूरपश्चिममा एमाले र माओवादी मिलेर एकीकृत समाजवादी पार्टीलाई सरकार बनाउन सहयोग नगरेको असन्तुष्टि पनि नेपालमा देखिएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सन्तुष्ट हुन नसकेको कुरा सार्वजनिक रूपमा भाषण गरिरहेकै छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष रवि लामिछाने सहकारी अनियमितता प्रकरणबाट बच्नका लागि भए पनि सरकारमा रहे पनि अहिले गठबन्धनमा भने असन्तुष्ट नै देखिएका छन्। सरकारमा रहेर काम गर्न नसकेको भन्दै केही समय अघि मात्रै खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खल्तीमा राजीनामा पत्र लेखेर राखेको र जुनसुकै बेला पनि छाड्ने चेतावनी समेत दिइसकेका छन्। यता हाल राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा रहनुको एउटा बाध्यात्मक अवस्था भनेको सहकारी अनियमितता प्रकरणमा रासपा सभापति तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिनु हो भने सो प्रकरण हल भएमा रासपा तुरुन्त समर्थन फिर्ता लिएर सरकारबाट बाहिर जान चाहिरहेको देखिएको छ। सहकारी अनियमितता प्रकरणमा दोषी देखिए पक्राउ पर्न सक्ने भएका कारण पनि रासपा आफ्नै दलका अध्यक्ष रवि लामिछानेको बचाउका लागि मात्रै सरकारमा रहेको समेत देखिएको छ। त्यसो त रवि लामिछानेले सहकारी प्रकरणको विषयमा प्रहरी महानिरीक्षक बसन्त कुँवरले सहयोग नगरेको भन्दै उनलाई हटाउन खोजेका थिए। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नमानेपछि रवि लामिछाने पछाडि हटेको खुलासा भएको छ। आफ्नो स्वार्थ अनुकूल काम नभएपछि प्रहरी प्रमुख हटाउन र अर्को व्यक्तिलाई ल्याउन खोजे पनि त्यसमा रवि लामिछाने सफल नहुन सकेका हुन्। सो कुरा सार्वजनिक रूपमा बाहिर आइसकेको छ। प्रहरी हटाउन खोजेको विषय सार्वजनिक रूपमा बाहिर आएसँगै रवि लामिछाने प्रधानमन्त्री प्रचण्डसँग सन्तुष्ट छैनन्। यस्तै एमालेका अध्यक्ष केपी शर्मा ओलीले रासपा र त्यसका नेताहरूलाई तारो बनाएको भन्दै रासपाका नेताहरूले असन्तुष्ट व्यक्त गरिरहेका छन्। यसअघि केपी शर्मा ओलीले काङ्ग्रेसलाई गाली गर्दै भँगेरालाई तोपको आवश्यकता नपर्ने भनेका थिए। यस्तै उनले रासपा सांसद तथा शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि धावा बोलेका थिए। उनले माइती घुम्न आउँदा मन्त्री बनेको भनेका थिए। यी सन्दर्भमा सबै रासपा यति बेला असन्तुष्ट रहेको छ। सत्ता साझेदार दलहरूबीचको एक अर्काप्रतिको टीका टिप्पणी र घुसपेचले प्रधानमन्त्री प्रचण्डले हैरानी महसुस गरिरहेका छन्। प्रधानमन्त्री प्रचण्डले आफू निकटसँग अहिले गठबन्धनलाई यता र उता टाल्दैमा हैरानी भएको दुखेसो उनी निकट नेताहरूले पोखिराखेका छन्। अहिलेकै यस अवस्थामा गठबन्धन कहिलेसम्म टिक्छ भन्ने विषयमा प्रधानमन्त्री आफै अन्यलमा छन्। अन्यलताका बीच सरकार सञ्चालन गरिरहेका प्रधानमन्त्री प्रचण्ड पुनः काङ्ग्रेससँगै गठबन्धन गर्न जान पनि नैतिक सङ्कटमा छन्। खासमा उनलाई अहिलेको गठबन्धन निल्नु न ओगल्नुको अवस्थामा चलाउनु पर्ने बाध्यता रहेको राजनीतिज्ञहरूले टिप्पणी गरेका छन्। सत्ता गठबन्धन दलभित्र दलहरूबीच बाहिर छ्याङ्ग देखिएको यो असन्तुष्टि अझै झाँगिने र सरकार ढाल्न सक्ने दिशातिर जाने आकलन समेत राजनीतिज्ञहरूले गरेका छन्। यद्यपि सरकारभित्र रहेका दलहरूका नेताहरू बाहिर त्यस्तो देखिए पनि यो सरकार कुनै खटपट नभएको समेत बताइराखेका छन्। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा यस फुटको चर्चासँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालको भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्ड र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालबीच गोप्य भेटवार्ता भएको हो। सिंहदरबारमा भएको भेटवार्तामा समसामयिक राजनैतिक अवस्थाका विषयमा छलफल भएको समेत बताइएको छ। यसैबीच झलनाथ खनालले पार्टी बचाउन समाजवादी सिद्धान्त र नीति नछाडी कार्यकर्ताले नेतृत्वलाई दबाब दिनुपर्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको केन्द्रीय विदेश विभागको बैठकमा उनले यस्तो बताएका थिए। बैठकले 10औं राष्ट्रिय महाधिवेशनका लागि विभागका सचिव डाक्टर शङ्कर खतिवड़ालाई प्रतिनिधिमा पठाउने निर्णय गरेको छ। यसैबीच विभागको तर्फबाट प्रतिनिधित्व गर्ने एकजना महाधिवेशन प्रतिनिधिमा उहाँलाई सर्वसम्मतिबाट चयन गरिएको हो। यही असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँ स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजना हुने महाधिवेशनमा करिब 1850 प्रतिनिधि चयन गरिने तथा केही मनोनयन गरिने र पर्यवेक्षक समेत चुनिने बताइएको छ। देशभर बुधबार सबै महाधिवेशन प्रतिनिधि एकैपटक चुनिने बताइएको छ। यो सन्दर्भमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सम्मानित नेता झलनाथ खनाल भेट गर्नुले अर्थपूर्ण भेट भएको बताइएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री प्रचण्डमाथि केपी शर्मा ओलीले दबाब बढाउँदै गएका छन्। पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल नेताहरूको सार्वजनिक अभिव्यक्तिले सत्ता समीकरणमा असर नपर्ने बताएका छन्। सोमबार चितवन पुगेका प्रधानमन्त्री प्रचण्डले यो समीकरण पूरा कार्यकाल चल्ने पनि विश्वास व्यक्त गरे तापनि केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डमाथि दबाब बढाउँदै गएका छन्। सँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटप्रति जनाइरहेको असन्तुष्टि साँचो नभएको पनि प्रधानमन्त्री प्रचण्डले बचाउ गरेका थिए। उहाँले विरोध गरे जस्तै मात्रै गर्नुभएको हो, साँच्चीकै गरेका चाहिँ होइन प्रधानमन्त्री प्रचण्डले भनेका थिए। ओलीको अभिव्यक्ति र सत्ता सहयात्राबारे प्रधानमन्त्रीले सार्वजनिक खण्डन नगर्नु पर्ने परिस्थिति भने गत 19 जेठपछि निर्माण भएको हो। आगामी आर्थिक वर्ष 2081-82 का लागि 15 जेठमा सरकारले ल्याएको बजेटप्रति ओलीले संसदीय दलको बैठक राखेर असन्तुष्टि जनाएका थिए। 19 जेठमा बसेको संसदीय दलको बैठकबाट केपी शर्मा ओलीले बजेटप्रति सन्तोष जनाउन नसकिने भएकाले आफ्ना कुरा राख्न सांसदलाई आह्वान गरेका थिए। यो बजेट सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर आएको भए धेरै राम्रो बजेट हुन सक्थ्यो। छलफल नहुँदा अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्रीको पार्टीको अर्थात् माओवादीको हो कि जस्तो देखिने गएको छ, ओलीले त्यो दिन भनेका थिए। अन्ततः केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डमाथि दबाब बढाउँदै गएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिममा माओवादी संसदीय दलको विवाद समाधानका लागि सहमतिमा दलको नेता फेर्न प्रस्ताव राखेका छन्। मङ्गलबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा 3 घण्टा भएको छलफलमा प्रचण्डको प्रस्तावमा कुनै सहमति नभएको बहुमत सदस्यहरूले दावी गरेका छन्। दलको बहुमत सदस्यले गएको माघ 12 गते स्थायी समिति सदस्य खगराज भट्टलाई दलको नेताबाट हटाएको विवाद बढ्दै गएपछि प्रदेश इन्चार्ज गिरिराज मणि पोखरेल, सह इन्चार्ज बीना मगर, अध्यक्ष हरिराम चौधरी, संसदीय दलका नेता मानबहादुर धामी, उपनेता अक्कल रावल लगायत बहुमत सदस्यहरू प्रधानमन्त्रीसँग छलफल गरेका थिए। छलफलमा विवाद समाधानका लागि अध्यक्ष प्रचण्डले सहमतिमा नेतृत्व परिवर्तन गर्न राखिएको प्रस्तावमा सहमति नभएको उपनेता रावलले जानकारी दिएका हुन्। प्रधानमन्त्रीज्यूले दलको नेता पुनर्स्थापन गरेर मिल्छ कि कसरी मिल्छ भन्ने विषयमा प्रस्ताव राख्नु भएको थियो।
दलको नेता फेर्ने सम्बन्धमा कुनै सहमति भएको छैन। देश सभाको आफ्नै विधान छ, प्रक्रियामा गएर नेता चुनिनु पर्दछ। रावलले भने दलका नेताले सहमतिमा राजीनामा नदिएसम्म खगराजजी नेता बन्न सक्नुहुन्न। बहुमत जोसँग छ दलको नेता उही हुने हो। प्रक्रिया जाँदा उहाँसँग बहुमत छैन। मानबहादुरजीले राजीनामा दिन्न भन्नुभएको छ। बहुमत र अल्पमतबाट हल गर्ने भन्दा पनि प्रचण्डले मिलेर जाने प्रस्ताव गरेको भन्दै उनले नेता बन्न खगराजले आफूसँग बहुमत सिद्ध गर्नुपर्ने कि त सर्वसम्मत नेता बन्न सम्पूर्ण सदस्यलाई विश्वासमा लिनुपर्ने बताएका छन्। बैठकमा प्रदेश इन्चार्ज गिरिराज मणि पोखरेल, सह इन्चार्ज बीरा मगर, अध्यक्ष हरिराम चौधरी सहभागी रहेको बताइएको छ। यसैबीच यता शिक्षामा दलीय राजनीतिकरण अन्त्य गरेर छाड्ने शिक्षा मन्त्री सुमना श्रेष्ठले बताएकी छन्। दलमा आबद्ध शिक्षकहरूको तथ्याङ्क दिएन निर्वाचन आयोगले भनेर गुनासो पनि पोखिएको छ। शिक्षा विज्ञान तथा प्राविधि मन्त्री सुमना श्रेष्ठले शिक्षामा दलीय राजनीतिकरण अन्त्य गरेरै छाड्ने दृढता व्यक्त गरेकी छन्। मंगलबार शिक्षा मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा पत्रकार सम्मेलन गर्दै उनले यस्तो दृढ व्यक्त गरेकी हुन्। उनले शिक्षामा दलीय राजनीतिकरण अन्त्यको थालनी भएको दावी समेत गरेकी छन्। उनले मन्त्रालयले निर्वाचन आयोगसँग दलमा आबद्ध शिक्षकहरूको तथ्याङ्क माग गरे पनि आयोगबाट प्राप्त नभएको बताएकी छन्। उनले शिक्षकले कुनै पनि राजनीतिक दलको सदस्यता लिन नपाउने र राजनीतिक गर्न नपाउने एजेन्डा लागू गरेर छोड्ने बताएकी छन्। उनले शिक्षामा दलीय राजनीतिकरण हुन नहुने एजेन्डा अन्तिम समयसम्म नछोड्ने बताएकी छन्। शिक्षामा राजनीतिकरण हुनु हुँदैन भनेर अन्तिम समयसम्म नछोड्ने एजेन्डा हो, तर अहिलेसम्मको यो विषयको कार्यप्रगति चित्त बुझ्दो छैन। यो सुरुवात हो, गर्नुपर्ने काम छ। उनले भने यो काम गर्न सबैले सहयोग गर्नुभयो भने चाँडै हुन्छ, सरकारको मात्रै हो भन्यो भने गाह्रो हुन्छ। त्यसले समाज, शिक्षक र विद्यार्थीहरूको शिक्षण पेसामा मर्का पुर्याइरहेको हुन्छ, सुमना श्रेष्ठले भनेकी छन्। उनले यो क्षेत्रमा अहिलेसम्म भएका कार्यप्रगति चित्त बुझ्दो नभए पनि सुरुवात भएको उल्लेख गर्दै उनले सरकारले मात्रै गर्ने भन्दा पनि सबैको सहयोगको आवश्यकता रहेको बताएकी छन्। उनले सबैको साथ सहयोगमा भए मात्रै यो एजेन्डाले सार्थकता पाउन सक्ने बताएकी छन्। शिक्षामा दलीय राजनीतिकरण रहेसम्म समाज, शिक्षक र विद्यार्थीहरूको शिक्षण पेसा कहिले पनि उँभो नलाग्ने उनले बताएकी थिए। उनले अहिलेसम्म 825 जना शिक्षकहरूले राजनीतिक दलको सदस्यता त्याग गरेको बताउँदै 100 दिनको उपलब्धिमा 45 जना शिक्षक विरुद्ध उजुरी परेको, 41 जना शिक्षकसँग स्पष्टीकरण सोधिएको, 4 जनाले सफाई पाइसकेको उनले जानकारी दिएकी छन्। दर्शकबिन, यता भने दुर्गा प्रसाईको बीएनसीलाई सम्बन्ध दिने चिकित्सा शिक्षा आयोगले निर्णय गरेको छ। चिकित्सा शिक्षा आयोगले दुर्गा प्रसाईको बीएनसी अस्पताललाई मेडिकल कलेजको सम्बन्धन दिने निर्णय गरेको छ। आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको बैठकले उक्त मेडिकल कलेजलाई सम्बन्धन दिने निर्णय गरेको हो। मंगलबार बालुवाटारमा बसेको आयोगको 14औं बैठकले सर्वोच्च अदालतको आदेश अनुसार बीएनसीलाई चिकित्सा शिक्षा पढाउन सम्बन्ध दिने निर्णय गरेको जनाइएको छ। सर्वोच्च अदालतले दुर्गा प्रसाई सञ्चालक रहेको झापाको बीएनसी अस्पताललाई मेडिकल कलेजको सम्बन्धन दिन गत चैत 12मा आदेश समेत दिएको छ। यसको निकै ठुलो कहानी बनेको थियो दर्शक महानुभावहरू। तर उता डाक्टर गोविन्द केसीले भने यसको चर्को विरोध गरेका छन्। यता चिकित्सा शिक्षा क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा ऐनलाई नै निष्क्रिय पार्ने गरी फैसला गर्ने सर्वोच्च अदालतका न्यायाधीशमाथि महाभियोग लगाउन माग गरेका छन्। उनले बीएनसीलाई सम्बन्धन दिने गरी गरिएको सर्वोच्च अदालतको फैसलाले चिकित्सा शिक्षा ऐनलाई निष्क्रिय बनाउने अपराधपूर्ण काम गरेको भन्दै त्यस्तो कार्य गर्ने न्यायाधीशलाई सजाय स्वरूप महाभियोग लगाएर हटाउनु पर्ने आवश्यकता रहेको औँलाएका छन्। डाक्टर गोविन्द केसीले आफ्ना माग पूरा नभए यही असार 14 गतेदेखि पुनः सत्याग्रह सुरु गर्ने पनि जानकारी दिएका छन्। डाक्टर गोविन्द केसीले भने यो मुद्दाको सन्दर्भमा न्यायिक पुनरावलोकनले मात्र हुँदैन, संसदीय प्रक्रियाबाट जवाबदेही बनाउनु पर्दछ, त्यो भनेको महाभियोग नै हो। डाक्टर गोविन्द केसीले यस विषयमा आफूले विभिन्न राजनीतिक दलका सांसदहरूसँग समेत छिटै छलफल गरी ती न्यायाधीशलाई महाभियोग लगाउन आवश्यक पहल र दबाब दिने बताएका छन्। सो फैसलाका क्रममा न्यायिक विचलन भएको भन्दै सो इजलासमा वरिष्ठ न्यायाधीशलाई न्याय सम्पादन कार्यबाट अलग्गै थप आवश्यक कारबाही अगाडि बढाउन पनि उनले मन्त्रिपरिषद तथा न्याय परिषदको ध्यान आकर्षण गराउँदै भनेका छन्। म एक्लै भने पनि भए पनि लड्दछु, न्याय नै किनबेच गर्नेहरूलाई छाड्नै नहुने उनले टिप्पणी गरेका छन्।
मंगलबार विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँग छलफल गर्दै डाक्टर गोविन्द केसीले सो फैसलाले विधि र कानुनी शासनको धज्जी उडाएको आरोप लगाएका छन्। गत चैत 12 गते सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार चुडाल र सारङ्ग सुवेदीको संयुक्त इजलासले मेडिकल व्यवसायी दुर्गा प्रसाईको बीएनसी कलेज सञ्चालन गर्न दिन सरकारका नाममा आदेश दिएको थियो। डाक्टर केसीले चिकित्सा शिक्षा सुधारका लागि आफूले लामो लडाईँ लडेको र यो लडाईँ आफ्नो जीवन बाँकी रहँदासम्म निरन्तर लडिरहने बताएका छन्। केसीले आफूलाई विभिन्न खाले धम्की आएको बताउँदै भने, मलाई मेरो ज्यानको माया छैन, 3 करोड नेपाली जनताको स्वास्थ्य र शिक्षाको लागि लड्दा ज्यान गए पनि केही फरक नपर्ने भन्दै उनले चेतावनी दिएका थिए। दर्शकबिन, यसैबीच यता नेपाली खेलाडीसँग विवाद गर्ने बङ्गलादेशी खेलाडी तान्जिम हसन सकिब आईलाई आइसिसीले कारबाही गरेको छ। अमेरिका र वेस्ट इन्डिजमा जारी आइसिसी टी20 विश्वकप अन्तर्गत नेपाल र बङ्गलादेश बीचको खेलमा विवाद गर्ने बङ्गलादेशी खेलाडी तान्जिम हसन सकिबलाई आइसिसीले कारबाही गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले आइतबारको खेलमा खेल आचार संहिता उल्लङ्घन गरेको भन्दै उनले पाउने म्याच फीको 15% जरिवाना गराएको हो। नेपालले बङ्गलादेशले दिएको लक्ष्य पन्छ्याउने क्रममा तेस्रो ओभरमा उक्त घटना भएको थियो। नेपाली स्किपर रोहित पौडेलसँग उनले खेलकै बीच अनावश्यक विवाद गरेका थिए। तान्जिमले खेलाडी र उनीहरूका सहयोगीका लागि बनाइएको आइसिसी आचार संहिताको 2.12को नियम उल्लङ्घन गरेको पाइएको आइसिसीले जानकारी दिएको छ। 2.12को व्यवस्था खेलाडी, उनीहरूका सहयोगी, अम्पायर, म्याच रेफ्री वा अन्य कुनै व्यक्ति दर्शक समेतसँग अन्तर्राष्ट्रिय खेलका दौरान अस्वाभाविक शारीरिक स्पर्शसँग सम्बन्धित छ। आइसिसीका मैदानमा रहेका एम्पायरद्वय अहसन राज र साम नेजस्कीसँगै तेस्रो एम्पायर जयमान मदन गोपाल र चौथो एम्पायर कुमार धर्मसेनाले उक्त कारवाही गर्नुपर्ने ठहर गरेका थिए। तान्जिमले आफूले गरेको गल्ती महसुस गरेको र आइसिसीको कारवाही स्वीकार गरेको बताइएको छ। एम्पायर रिची रिचर्डसनले तान्जिम विरुद्ध कारवाही सिफारिस गरेका थिए। उक्त खेलमा नेपाल विरुद्ध बङ्गलादेश 21 रनले विजयी भएको थियो। दर्शकबिन, पूर्वी नेपाल झापामा अविरल वर्षापछि डुबान भएको छ। सडकहरू अवरुद्ध भएका छन्, कैयौँ घरहरू डुबेका छन्। अविरल वर्षापछि आएको बाढीले झापाका विभिन्न स्थानहरूमा क्षति पुर्याएको छ। खास गरी दक्षिणी झापामा बाढीले धेरै धेरै असर गरेको छ। बाढीले कतै सडक अवरुद्ध गरेको छ भने कतै पहिरोले घर बगाएको छ। दक्षिणी झापाका धेरै स्थानहरू डुबानमा पर्दा सयौं नागरिक विस्थापित भएको जिल्ला स्थित सुरक्षा अधिकारीहरूले बताएका छन्। मङ्गलबार बिहान आएको बाढीले झापाको कञ्चनवल गाउँपालिका 5 खुट्टागञ्जमा डुबान भएको छ। कच्ची घरमा 5 फिटसम्म डुबान भएको जिल्ला प्रहरी कार्यालय झापाले जानकारी दिएको छ। सो स्थानको श्री मालादेवी राजवंशी, कार्तिक राजवंशी, सञ्जय राजवंशी लगायतका घरहरू पनि डुबेका छन् र उनीहरू विस्थापित भएका छन्। उनीहरू सोही स्थानका प्रभा राजवंशीको घरमा आश्रय लिएको समेत बताइएको छ। बिजुलीको पोल ढल्दा त्यहाँ लगाइएको 5वटा सिसी क्यामेरामा समेत क्षति पुगेको छ। त्यस्तै अर्जुनधारा एक खुदाना बारीमा बाढीले खानेपानीमा क्षति पुर्याएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अहिले पूर्वी नेपालतिर बाढी तथा वर्षा भइरहेको बताइएको छ। पछिल्लो समय नेपालमा, पश्चिमी नेपालमा वर्षा नभए तापनि पूर्वी नेपालमा बाढी आउने गरी नै वर्षा भएपछि नेपाली जनताहरू निकै त्रसित भएका छन्। दर्शक महानुभावहरू, नयाँ नयाँ नेता, नयाँ नयाँ सांसद, नयाँ पार्टीका मन्त्रीहरू हुँदा यो देशमा अब कसरी काम गर्छन् त्यो भनी हेर्न बाँकी छ। तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपा तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रतिनिधि सभाको रोस्टममै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट पुस्तिका फिर्ता पठाइदिएपछि उनको निकै चर्चा चलेको छ। बजेटप्रति चरम असन्तुष्टि रहेको भन्दै मङ्गलबारको जारी सांसद बैठकमा खर्च कटौतीको प्रस्तावमा बोल्ने क्रममा बजेट पुस्तिका सभामुख मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई फिर्ता दिने भनेका छन्। उनले भने, यो किताब मन्त्रीज्यूलाई सिधै दिन मिल्दैन, म सभामुखज्यू मार्फत भन्न चाहन्छु। म सिङ्गो कर्णाली तर्फबाट, जुम्लाको तर्फबाट र यो बजेट जस्ताको त्यस्तै मन्त्रीज्यूलाई फिर्ता पठाउन चाहँदै बजेटमा भन्न चाहन्छु। यस्तै शाहीले बजेटका क्रममा कर्णाली प्रदेशलाई उपेक्षा गरिएकोमा कर्णालीमा क्षेत्रीय दल बन्ने चेतावनी समेत दिएका छन्। मङ्गलबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले आर्थिक वर्ष 2081-82 को बजेटमा कर्णालीलाई प्रदेशलाई उपेक्षा गरिएको समेत आरोप लगाएका छन्। उनले कर्णाली प्रदेशलाई बजेटमा उपेक्षा गरिएकामा कर्णाली प्रदेशमा क्षेत्रीय दल बन्न सक्ने चेतावनी दिएका छन्। उनले सिङ्गो कर्णाली प्रदेशमा धनुषा र झापा जिल्लाको भन्दा कम बजेट गएको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री नेपालको मन्त्री हो कि धनुषा र झापाको मन्त्री मात्रै हो भन्दै प्रश्न गरेका छन्। ज्ञानेन्द्र शाहीले भने, भौतिक पूर्वाधार मन्त्री नेपालको हो कि धनुषाको मन्त्री हो? म आज सभामुखलाई भन्न चाहन्छु, यो भाषा कर्णालीको हो, यो भाषा संसदमा बोल्नुहोस्। संसदमा कर्णालीलाई अपमान गर्नुहुन्छ भने तपाईँले आफ्नो भाषा निर्माण गर्नुहोस्। यो जुम्लाको सिन्जा कर्णालीबाट आएको भाषा हो। याद दिलाउन चाहन्छु, 2056 सालमा कर्णालीमा 5 जिल्ला एमालेका लाल किल्ला थियो। 2064 सालमा माओवादीको लाल किल्ला भएको कर्णाली जब राज्यको कर्णालीले आज प्रचण्डलाई प्रचण्ड बनाएको हो। कर्णालीको गल्ती गल्तीमा जनताले रगत र आज माओवादीका साथीहरू यहाँ मन्त्री बन्नु भएको हो। तर आज तिनै माओवादीका मन्त्री अध्यक्ष प्रधानमन्त्री भइरहँदा, केपी शर्मा ओली सत्ता पक्षको सांसदीय दलको नेता भइरहँदा कर्णालीलाई बजेट उपेक्षित गरिन्छ भने यहाँ कुनै पनि पार्टी रहेन, कुनै दल रहेन। अब यही अवस्थामा यही सिर्जित हुन्छ भने कर्णालीमा आफ्नो क्षेत्रीय दल बन्न सक्ने ज्ञानेन्द्र शाहीले चेतावनी दिएका छन्। उनले कर्णाली प्रदेशलाई अपमान गर्ने भए कर्णाली प्रदेशको सिन्जाबाट आएको नेपाली भाषा नबोली आफ्नै भाषा निर्माण गर्ने पनि उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले बजेट पुस्तिका च्यातेका छन्। बजेट पुस्तिका च्यातेकोमा नेपाली काङ्ग्रेस सांसदले समर्थन गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले बजेट पुस्तिका च्यातेको घटनामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी एक सांसदले समर्थन जनाएकी छिन्। राजेन्द्र लिङ्गदेलले आज बसेको प्रतिनिधि सभाको बैठकमा सांसदको रोस्टरमा उभिएर भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका च्यातिदिएका थिए। राजेन्द्र लिङ्गदेलले बजेटमाथि विभेद गरेको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट पुस्तिका च्यातेका थिए। अध्यक्ष राजेन्द्र लिङ्गदेलपछि छलफलमा भाग लिएकी काङ्ग्रेसकी सांसद चन्दा चौधरीले उक्त कदमको समर्थन गर्दै बजेट पुस्तिका च्यात्नै पर्ने किसिमको रहेको भन्दै समर्थन गरेकी हुन्। सांसदमा एउटा पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलले यो बुक च्यात्नुभयो, यो राम्रो हो कि के हो? राम्रो होइन भने उनले भनिन्, तर उहाँको पीडा छ, च्यात्नुहुन्छ, च्यात्ने म पनि समर्थन गर्दछु, किनभने यो च्यात्नु पर्दछ, तर एकजनाले च्यातेपछि सबैले च्याते जस्तै भएको उनले बताएकी हुन्। दर्शकबिन, यसैबीच यता उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बनको माग गरिएको रिट हेर्न नमिल्नेमा परेको छ। यो सँगै गृहमन्त्री रवि लामिछानेको पद बचेको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासमा परेको रिटमा नेकपा एमाले निकट अधिवक्ता रमेश बडालले रविको तर्फबाट बहसका लागि वकालतमा नाम लेखाएका थिए। न्यायाधीश डाक्टर शर्मा र बुढाल पूर्व ल फर्म पार्टनर भएकाले मुद्दा हेर्न नमिल्नेमा परेको बताइएको छ। बुटोल स्थित सुप्रिम र पोखरा स्थित सहरा सहकारी सहितका संस्थाको बचत अपचलनका आरोपित गृहमन्त्री रवि लामिछानेले नेपाल प्रहरी र महाधिवक्ता कार्यालयबाट क्लिन चिट लिँदै अनुसन्धान प्रभावित भएको भन्दै अधिवक्ता अनुपम भट्टराईले रिट दायर गरेका थिए। उनले रवि लामिछानेको निलम्बनका निमित्त प्रधानमन्त्रीका नाममा आदेश समेत माग गरेका थिए। संघीय संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले रवि लामिछानेमाथि छानबिनको माग गरेको थियो। त्यतिबेला लामिछानेले महाधिवक्ता कार्यालयबाट कतै पनि उजुरी र अभियोग नभएको पत्र लिएका थिए। उक्त पत्रलाई पनि अधिवक्ता भट्टराईले अवैध घोषित गरी बदर गरिदिन आदेश माग गरेका थिए। रवि लामिछाने विरुद्ध पोखराको सहकारी पीडितहरूले उजुरी दर्ता गराएका छन्। त्यसलाई लामिछानेले पूरक उजुरी भनेको र कुनै पनि प्रमाण नभएको जवाब दिँदै आएका छन्। सर्वोच्चले यसअघि रवि लामिछाने विरुद्ध कास्की प्रहरीमा रहेको उजुरी झिकाउने आदेश दिएको थियो। तर उजुरी नम्बर उल्लेख गरी अदालतबाट ढाडस सहित माग गरिएकोमा प्रहरीले उक्त नम्बरको उजुरी नभएको समेत जवाब फर्काएको थियो। गएको जेठ 28 गते सर्वोच्च अदालतले बुटवल स्थित सुप्रिम सहकारीका प्रतिवादीको सूची र रवि लामिछानेलाई विपक्षी नबनाउनुको कारण माग गरेको थियो। लामिछाने गृहमन्त्री भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदको रोस्टममै उभिएर रवि लामिछाने निर्दोष रहेको समेत बताइसकेका छन्। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विभिन्न ठाउँमा पुगेर रवि लामिछाने निर्दोष रहेको बताएका छन्। रवि लामिछाने स्वयंले आफू कुनै पनि सहकारीको ऋणी, बचतकर्ता, सञ्चालक वा व्यवस्थापक नरहेको बताएका छन्। नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरले समेत रवि लामिछाने विरुद्ध कुनै पनि उजुरी नरहेको भनेर सांसदको राज्य व्यवस्था तथा सुशासन समितिमा बोलेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति र प्रधानमन्त्रीको विदेश भ्रमणबारे सांसदलाई जानकारी गराउन नेपाली काङ्ग्रेसका नेताहरूले माग गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विदेश भ्रमणबारे सांसदलाई जानकारी दिन माग गरेका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले राष्ट्रपति र प्रधानमन्त्रीको विदेश भ्रमणबारे सांसदलाई जानकारी दिने परम्पराको अन्त्य नगर्न माग गरेका छन्। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणबाट फर्किएपछि पनि 6 पटक सांसद बैठक बसिसके पनि सांसदलाई जानकारी नभएको भन्दै उनले आपत्ति जनाएका छन्। अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं उच्चस्तरीय सत्रमा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल युरोपमा छन्। प्रधानमन्त्री प्रचण्डले भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा सहभागी भएका थिए। राष्ट्रपति र प्रधानमन्त्रीको विदेश भ्रमणबारे सांसदलाई जानकारी गराउन नेपाली काङ्ग्रेसका प्रभावशाली नेता प्रदीप पौडेलले माग गरेका छन्।